सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, 5, 10, 15, 20, 25, 30, 100, 50 जति सक्नुहुन्छ आफूले सकेको दान गरेर लगिरहनु।
जे जति सक्नुहुन्छ 5, 10, 15, 20 सानो सानो सहयोग सबैले सहयोग गर्नुला। थोपा थोपा मिलेर समुद्र बन्छ। मैले पनि आज सानो सहयोग गर्नुपर्छ। मेरो सानो सहयोग
येसपालिको शिवरात्रिमा धेरै नै होलो देखेँ मैले होइन, सायद देशको स्थिति पनि यस्तै भएर होला। यसपालि शिवरात्रि पहिला जस्तो माहौल चाहिँ छैन है। जति पोहोर साल त्योभन्दा अगाडि साल जति देखिएको छ त्यस्तो चाहिँ देखिएन। सो अझै अगाडि हेर्दै जाउँ के कस्तो माहौल छ है। यतिको खुल्ला चाहिँ थिएन है साथीहरू पोहोर साल चाहिँ। अब दर्शन गर्ने मान्छे घट्या हो कि के हो यो चाहिँ थाहा भएन, तर यसपालिको शिवरात्रि चाहिँ अलिक सुनसानै देखियो है यो पशुपतिनाथ मन्दिरको परिसरमा चाहिँ पोहोरको जस्तो। नत्र त यो पोहोर त यो ठाउँमा कहाँ मान्छेले खुट्टा टेकेर हिँड्न सक्ने स्थिति थियो त। अब है मान्छेले मान्छेलाई धकेल्दै हिँड्नु पर्ने यार त्यो बेलामा त कसम भनेको। यसपालि त केही पनि छैन खोइ, यस्तो खुल्ला छ, यति धेरै खुल्ला छ, यो चाहिँ किन भएको थाहा भएन होइन। सायद यो देशको परिस्थितिले गर्दाखेरि चाहिँ यतिका मान्छेहरू कम हुनुभएको जस्तो लाग्छ है मलाई चाहिँ। पोहोर साल त कहाँ यति धेरै हुनुहुन्थ्यो त, यहाँ यसरी बस्न नै पाउनुहुन्न थियो क्या, मान्छे मान्छे हुन्थ्यो होइन। यसपालि चाहिँ छैन। पोहोर त कहाँ यस्तो थियो त साथीहरू यार, यहाँ पोहोर त खुट्टा राख्ने ठाउँ थिएन यार, मान्छेमाथि मान्छे चढिरहेको अवस्था देखिन्थ्यो होइन। यसपालि त छैन नि, एकदमै खुकुलो। म ढिलो आएको भन्न पनि मिल्दैन होइन, टाइम चाहिँ सही टाइममै आएको हो म है। तर अब यो यसपालिको पशुपतिनाथको दर्शन गर्ने मान्छेहरू घटेको देखेर मलाई अचम्म लाग्यो क्या, लास्टै कम देखेँ यार मैले यसपालि। यो 82 सालको चाहिँ शिवरात्रि चाहिँ भगवान्लाई पनि धेरैले बिर्से जस्तो छन् यार, सब आफ्नो काममा व्यस्त भए हुन् कि चुनावी माहौलमा व्यस्त भए हुन् थाहा भएन। तर यसपालि चाहिँ पोहोर सालको जस्तो मान्छे त 50% कम छ क्या, 50% कम भनेपछि आफै अनुमान गर्नु न कति मान्छेहरू कम भएको रहेछ भनेर। के छ दाजु? कता हुनुहुन्छ तपाईँ?
ल ल व्यस्त हुनुहुन्छ।
ओके होस् सर।
भारत गोंडा से आए हुए सुषमा गुप्ता जी, आप जहाँ पर भी हो खोज खबर शिविर पर आई है। त्रिवेणी प्रसाद गुप्ता जी आपका इंतजार कर रहे हैं। हमारा एक खोज खबर शिविर पशुपति मंदिर 2 नंबर प्रवेश द्वार के पास में है।
अब मैले टिका सिका लाउने काम चाहिँ गरेँ होइन यो पशुपतिनाथमा आएर। अनि अब यहाँको माहौल पहिलाको जस्तो नदेखेर मलाई चाहिँ अलिकति दुःख लाग्यो होइन। पहिला चाहिँ यहाँ अब यसरी हिँड्न सक्ने स्थिति नै थिएन क्या, कति मान्छे घट्यो घट्यो कि कसरी घट्यो के गरेर घट्यो त्यो चाहिँ मलाई थाहा भएन। सो अब अझै अगाडि हेर्दै जाउँ होइन, पहिलाको माहौलमा एकदमै खतरा भएको यो ठाउँमा अहिले किन मान्छे भएन त, वाइ होइन त? बेनाम गुरु भ्लग यहाँबाट गरिदिन्छु म ल, राम्रो देखिन्छ ल। हाई गरेको हामी एडिट गर्छौँ नि, यसरी ल्याउँदा फिल्म जस्तो देखिन्छ नि होइन त? डाइरेक्ट खिच्नुभन्दा यसरी खिचेको राम्रो आउँछ के। आज दर्शन गर्न ढिलो आउनु भयो त? ए अहिले बत्ती बाल्ने? ल ल ल, राम्रोसँग दर्शन गर्नु है त। हस्।
ललितपुर कुमारी पाटीबाट आउनुभएको रूपेश यादव, ललितपुर कुमारी पाटीबाट आउनुभएको रूपेश यादव, तपाईँले यो आवाज सुन्दै हुनुहुन्छ भने यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई सन्तोष यादवले पर्खेर बसिरहनु भएको छ।
ल ल ल। पशुपतिनाथको दर्शन गर्ने मान्छेहरू पनि अति सुनसान भएको अवस्था देखियो येसपालिकाे शिवरात्रिमा। अब कहाँ पहिला यस्तो थियो त हजुर, यो बाटोमा त मान्छे हिँड्न पनि सक्दैन थियो, त्यस्तो भिड हुन्थ्यो। अहिलेको माहौल हेर्नु त के भएछ त यार हाम्रो देशलाई त, कसको आँखा लाग्यो यार मेरो देशलाई साथीहरू, कसको आँखा लाग्यो, खतमै भयो नि यार। भगवान्को दर्शन गर्ने मान्छेहरू पनि यति कम भएको देखेर मलाई अचम्म लाग्यो क्या। अब पहिला त कहाँ यसरी हिँड्न सक्नु नि यार, यहाँ हिँड्नको लागि त कसम बल चाहिन्थ्यो, बल पुरा पावर चाहिन्थ्यो होइन, अनि बल्ल यो ठाउँमा हिँड्न सकिन्थ्यो भने आजको दिनको शिवरात्रि चाहिँ खै के हो के हो जस्तो फिल भयो क्या मलाई। छैन माहौल येसपालिकाे शिवरात्रिमा चाहिँ अलिकति सुनसानै देखियो यार, लास्टै सुनसान येसपालिकाे शिवरात्रि। ल यत्तिको सुनसान त मैले अहिले यतिका वर्षसम्म देखेको थिइनँ, तर यसपालि देखियो है त साथीहरू।
अगाडिको आन्टी त पुरै झापमा हो क्या हो, आँखा हेर न। छैन।
लास्टै प्याक छ साथीहरू अहिले। अब यो सवारीको बेलामा परेको भएर होइन, अब यस्तै छ सवारीको बेलामा यहाँ अलिकति प्याकै हुन्छ। म पनि अब यही हुलमुलबाट अकलाएर होइन हिँडिरहेको अवस्था है साथीहरू। अब यहाँको अहिलेको माहौल भनेको चाहिँ यस्तै छ होइन, सब ठेला ठेलम छ, धेरै भिड छ है।
ल है त, राम्रोसँग आउने घुम्ने जाने होइन त। ल है ल है, ओम नमः शिवाय होइन त, जय शम्भु। बेनाम गुरु, बेनाम गुरु, नामै नभएको गुरु। BENAM यस आइहाल्छ नि। यी यहाँ बच्चाहरू जगाएर लिएर आएको ल हेर्नु त। ए नानीहरू बाबु हिँड त हिँड, यो बस्दिनु पर्यो यार। साथीहरू यो चाहिँ पशुपतिनाथको दर्शन गरेर कतिजनाहरू फर्किरहनु भएको छ अनि कतिजनाहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ होइन, त्यस्तो माहौल देखिएको छ अहिले है। अब म चाहिँ हल्का यसो दायाँ बायाँको भिडियोहरू खिचेर बनाएर फर्किँदैछु, किनभने अब धेरै लामो समय यहाँ बस्न ठिक लागेन मलाई होइन, यहाँको माहौल हेरेर। त्यसले गर्दाखेरि अब मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि साथसाथै मन पऱ्यो भने साथीहरूलाई सेयर पनि गरिदिनु होला है त साथीहरू। यो बेनाम गुरुको युट्युब भ्लग्स कस्तो लाग्यो जानकारी दिनु हुन म यहाँलाई विनम्र अनुरोध गर्दछु है त साथीहरू। ल अब यो चाहिँ टक्क लाएर साँझको बेलामा होइन, शिवरात्रिको मेन अब धुनी बाल्ने भनेको 7, 7:30, 8 बजीतिर हो होइन। 7 बजे जब यो हाम्रो आरती सकिन्छ तब मात्र मजा हुन्छ होइन। अब त्योभन्दा अगाडिको माहौल चाहिँ अब यस्तै छ है, पहिला जस्तो छ त्यस्तो चाहिँ छैन, अलिकति कमै छ साथीहरू। अब यही हो हाम्रो देशको परम्परा होइन, शिव भक्तहरूको लागि चाहिँ आज दसैँ अथवा शिवजीको ह्याप्पी बर्थडे भनेर बुझिदिउँ न होइन। अनि शिवजीको ह्याप्पी बर्थडे मनाउने क्रममा चाहिँ सम्पूर्ण शिवजीका भक्तहरू चाहिँ यसरी टक्क लाएर होइन यो पारामा हिँडिरहेछन्। अनि त्यो मध्ये अब एकजना त मै पनि हुँ होइन, तैपनि अब म पनि अब यहाँ यो पशुपतिनाथमा टक्क लाएर आएको, अब टक्क फर्केको होइन। अनि अब हेर्नु होला के कस्तो छ अहिलेको माहौल है त साथीहरू। 6 बजिसक्यो र पनि मान्छेहरू चाहिँ पशुपतिको दर्शन गर्न आइरहनु भएको अवस्था होइन। मैले देखेको चाहिँ, मैले र मेरो क्यामेराले देखे अनुसारको चाहिँ टक्क लाएर होइन, अझै पनि मान्छे कम भए पनि आउने क्रमहरू चाहिँ जारी नै छ है। अब सायद आजको दिनमा जतिको कम देखियो यो पशुपतिनाथमा मान्छेहरू र यो के भन्छ भगवान्को दर्शन गर्ने मान्छेहरू जति कम देखियो त्यति क्रम मैले आजसम्म देखेको थिइनँ। सो अब हेर्दै जानु होला अझै अगाडि के कति मान्छेहरू हुनुहुन्छ होइन। अब मैले चाहिँ पहिलाको जस्तो राम्रो र धेरै मान्छेहरू चाहिँ देखिनँ है यसपालि चाहिँ।
अब चाहिँ